आज दोलखा भिमसेनमा पसिना आएको भन्ने त्यो सन्देशले आज हामी सिङ्गो नेपालमा बस्ने आमा बुबाहरू दुखदमा छौँ। यतिखेर हाम्रो आश्रममा प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रमा बेलुकाको वीर मसान पूजा हुँदैछ। तपाईहरूलाई कस्तो लाग्ला के लाग्ला त्यो आफ्नो ठाउँमा छ, तर प्रकाश मानव सेवा साउन महिनामा पनि तपाईहरूलाई पूजा दिइरहेको जानकारी समस्त देशवासी आमा बुबाहरूलाई जानकारी गराउँदछौँ। हामी 24 आवर साउन महिनामा तपाईहरूलाई सेवा दिनको लागि तत्पर रहेको जानकारी गराउँछौँ। र साउन महिनामा गरेको काम कार्य असफल हुन्छ भन्छन्, तर होइन, के काल कतिखेर आउँछ कसलाई के थाहा। रोग पालेर बस्नु त्यो राम्रो होइन। त्यसैले मानव सेवाले आज यही सबै पुज्यो, पुस्यो, पुसेको हो, सक्यो। उत्तरको बान उत्तर फेरौँ, दक्षिणको बान दक्षिण फेरौँ, पूर्वको बान पूर्वै फेरौँ। आज दोलखा भिमसेनमा जुन पसिना आएको छ त्यसमा हामी सिङ्गो प्रकाश मानव सेवा दुःखमा रहेको र देशमा त्यस्तो अनिष्ट केही पनि नहोस्, देशमा नराम्रो नहोस् भनेर हामी दोलखा भीमसिंहलाई हे भीमसिंह, कसैलाई पनि अन्याय दुःख नपर्योस्। साँच्चीकै आज के भयो, आज त्यो दोलखा भीमसिंहको पसिनाले गर्दा आज हामीलाई एकदमै मनमा अशान्त भइरहेको छ। मानव सेवाले तपाईहरूलाई सेवा दिइरहेको छ। यो जानकारी समस्त देशवासी आमा बुबालाई जानकारी रहोस्। आमा बुबा, यो भिडियो हेरेर तपाईहरूले आउने श्रद्धालु भक्तजनहरूलाई यहाँसम्म ल्याइदिनको लागि साँखु वडा नम्बर 6 शङ्खरापुर नगरपालिकामा सबैलाई हामी तपाईहरूको रोग पालेर नबस्नुहोस्, तपाईहरूको रोगको उपचार गर्नुहोस् हामी भन्न चाहन्छौँ। मानव सेवा जतिखेर पनि तत्पर रहेको कारण केही दिन पछाडि अब विदेशको यात्रा हुन लागेको हुनाले तपाईहरू भोलि पर्सि निकोर्सी साउन महिनाभरि म प्रकाश भुजेल मन्दिरलाई नै प्राथमिकता दिएर बस्ने जानकारी यो पनि विशेष म सबैलाई जानकारी गराउँदछु। तपाईहरू हेर्दै हुनुहुन्छ भने यो भिडियो सबै देशभर आमा बुबाहरूलाई यो भिडियो पराइदिएर समस्याको समाधान सम्भव गरिदिनको लागि समस्त देशवासी आमालाई आग्रह गराउँछौँ। जतिजना यो सामाजिक सञ्जाल हेरेर बस्नु भएको छ, यो वीर मसानको पूजा गरिरहेछौँ अहिले हामीले। तपाईहरूलाई छोप्ने, काम्ने, धदाउने, बौलाउने, छटपटाउने, रुने, कराउने, हातगुडा लुलो हुने, खान मन नलाग्ने, शरीर भारी हुने, सपनामा मरेका मान्छे भिर पखेराहरू देख्ने, पाता पाहुराहरू गलेर आउने, ज्यान भारी हुने, जिउ लाटो हुने, काम कार्य गर्न मन नलाग्ने, खान मन नलाग्ने, बोल्न मन नलाग्ने, हात गोडाहरू भारी भएर आउने, जिउहरू पोलेर आउने, जिउहरूमा चिसो पसिना आउने, शरीरमा बल नभएको जस्तो हुने, तपाईलाई त्यस्तो कुनै पनि आपद विपद परेको छ भने हामीबाट सम्झिनुहोला। जय होस् हजुरको यात्रा सफल। तपाईको घर परिवारमा भनेको कुराहरू नहुने, गरेको काम कार्यहरूमा अप्ठ्यारो आपद विपद पर्ने, वाद विवादहरू पर्ने, सन्तानमा गरेको काममा अवरोध आपद पर्ने, दिएको चिजहरू रिटर्न नहुने, ल्याएको चिज नफाप्ने, घरमा अशान्त मचिने, आमा बाउ छोरा छोरीमा कल झगडा पर्ने, कुनै काममा पनि सफल नभएको खण्डमा मानव सेवा तपाईलाई सेवा दिन तत्पर रहेको जानकारी गराउँछु। आज दोलखा भिमसेनमा पसिना आयो भन्ने जानकारी छ। आज हामीले पनि यहाँ चेक गरिरहेको छौँ। यसमा पहिलाको वर्षमा आएको थियो।
यसपालि यहाँ आएको छैन। उत्तरको बाना हेलो हेलो उत्तरको बाना उत्तरै फेरौँ, दक्षिणको बाना ए दक्षिणै फेरौँ, पूर्वको बाना पूर्वै फेरौँ, ए पश्चिमको बाना पश्चिमै फेरौँ। मेरै गोरो लटाधारीको ज्ञानले फेरौँ गोरो, जटाधारीको ज्ञानले फेरौँ गोरो। छेद आत्मा फेरौँ, भेद आत्मा फेरौँ, डङ्किनीको ज्ञान फेरौँ ए गोरो। ओम ओम फट, ओम ओम फट, ओम ओम फट, ओम ओम फट। आँखा चिम्म गर्नु है सबले। भूत आत्मा फिरौँ, छेद आत्मा फिरौँ, डङ्किनीको ज्ञान फिरौँ हे गोरो। पूर्वको ज्ञान पूर्वै फिरौँ, पश्चिमको ज्ञान पश्चिमै फिरौँ, उत्तरको ज्ञान उत्तरै फिरौँ, मेरै गोरो गोरखनाथको ज्ञानले फिरौँ। ओम ओम फट, ओम ओम फट, ओम ओम फट, ओम ओम फट, ओम ओम फट। भूत आत्मा फिरौँ, छेद आत्मा फिरौँ, भेद आत्मा फिरौँ गोरो। बेहतम ज्वाला चौसठी ज्वाला, अगनि ज्वालाले फिरौँ गोरो। ओम ओम फट, ओम ओम फट, ओम ओम फट, ओम ओम फट, ओम ओम फट। वीर हनुमान गोरोको ज्ञानले फिरौँ गोरो, महाकाली आमाको ज्ञानले फिरौँ गोरो राजा। ओम ओम फट, ओम ओम फट, ओम ओम फट। साता धरती भासौँ, आकाश टासौँ, मेरै गोरोको ज्ञानले गोरो। ओम ओम फट, ओम ओम फट, ओम ओम फट, ओम ओम फट। चौसठी योगिनीको ज्ञानले फिरौँ, माया योगिनीको ज्ञानले फिरौँ, कलकत्ते कालीको ज्ञानले फिरौँ, छेद आत्मा फिरौँ, भेद आत्मा फिरौँ गोरो। ओम ओम फट, ओम ओम फट, ओम ओम फट, ओम ओम फट। 36 जातको 36 वर्णको जागिर फिरौँ गोरो, कालो वीर फिरौँ, खैरे वीर फिरौँ, निलो वीर फिरौँ गोरो, सिँगारे वीर फिरौँ, मेरै गोरोको ज्ञानले फिरौँ। ओम ओम फट, ओम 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 फट। भूत आत्मा फिरौँ, छेद आत्मा फिरौँ, भेद आत्मा फिरौँ गोरो। ओम ओम फट, ओम ओम फट। बासुकी नाग राजा नाग रानीको ज्ञानले फिरौँ गोरो। ओम ओम फट, ओम ओम फट, ओम ओम फट। कलकत्ते काली महाकालीको ज्ञानले फिरौँ हे गोरो। ओम ओम फट, ओम ओम फट। लटाधारी गोरो, जटाधारी गोरो, शङ्खधारी गोरो, कुम्भधारी योगिनीको ज्ञानले पठाउ गोरो, फुलकै थुङ्गामा पठाउ गोरो, सुनकै थालमा हाली पठाउ गोरो। ओम ओम फै, ओम ओम फै, ओम ओम फै। बहुन वीर मारौँ गोरो, 64 मसान मारौँ गोरो, मेरै गोरो बाह्र मसट गोरोको ज्ञानले मारौँ गोरो, मेरै गोरु भन झाँक्री गोरोको ज्ञानले मारौँ ए गोरो। भूत आत्मा महारौँ, छेद आत्मा महारौँ, भेद आत्मा महारौँ गोरो, नजर आत्मा महारौँ, दूषण आत्मा महारौँ, मेरै गोरोको ज्ञानले मारौँ। ओम ओम फै, ओम ओम फै। दायाँ शिर भाँडा झारौँ, बायाँ शिर भाँडा झारौँ, दायाँकोमा भाँडा झारौँ, बायाँ भाँडा झार, दायाँ घोडा भाँडा झारौँ, बायाँ घोडा भाँडा झार, बायाँ शिर दायाँ शिर, दाहिने पैतालो देब्रे पैतालो बाटै निकाली फालौँ गोरो। ओम ओम फै, ओम ओम फै, ओम ओम फै, ओम ओम फै। उत्तरको बान उत्तरै फिरौँ, दक्षिणको बान दक्षिणै फिरौँ, पूर्वको बान पूर्वै फिरौँ, पश्चिमको बान पश्चिमै फिरौँ, दक्षिणको बान दक्षिणै फिरौँ गोरो। कालै घोडा माथि राखी सबर पारौँ, सेतै घोडा माथि सवार पारौँ, पूर्वबाट आए सेतै झन्डा जोडी, पश्चिमबाट आए रातै झन्डा ओढी, दक्षिणबाट आए रातै झन्डा ओढी, पश्चिमबाट आए पयालो झन्डा ओढी जाऊ बाबु। ओम ओम फै, ओम ओम फै। आकाशे देवी साँची राखौँ, पताले देवी साँची राखौँ। फै, ओम ओम फै। ल भन्न एकछिन भन हुन्छ। आया घाँटी दुख्यो मेरो त। ल मेरी गुरु तिमीलाई अर्जन परजन खेवा मरजन 84 व्यञ्जन गरौँला। लौदे मेरो गोरो तिमीलाई कहाँ जान्छौ, कुन ठाउँ बस्छौ, कुन छाँगा चङ्गेरो बस्छौ, कुन भिर पखेरो बस्छौ तिमी, कुन ठाउँ बस्छौ, कुन पाटी पौवा बस्छौ तिमी, कुन फुलको थुङ्गामा बस्छौ कि तिमी, सुनको ढुङ्गामा बस्छौ कि तिमी। हो परमेश्वरी ल हो लवे लवे परमेश्वरी तिमी सुनको ढुङ्गामा जान्छौ कि फुलको थुङ्गामा जान्छौ कि चाँदीको थालमा जान्छौ कि हिराको थालमा जान्छौ कि तिमी, माटोको हाँडीभित्र पसी जान्छौ कि तिमी, कलशमा चढी जान्छौ कि कालै घोडामाथि चढी जान्छौ कि पयालो घोडामाथि सेतै घोडामाथि चढी जान्छौ कि भिरमा बस्छौ कि पखेरामा बस्छौ कि छाँगा छङ्गेरोमा बस्छौ कि तिमी, छाँगा छङ्गेरोमा बस्छौ कि गल्छी गौडामा बस्छौ कि तिमी, गल्छी गौडामा बस्छौ कि तिमी, धारा पाखा पखेरोमा बस्छौ कि छाँगा छङ्गेरोमा बस्छौ कि तिमी। अब यसै बाला जननीलाई दुःख दिन पाउने छैन। म गुरुले पठायो पछि, मेरो गुरुलाई बोलाएर पठायो पछि रमाई रमाई जाने पर्नेछ, हाँसी हाँसी जान पर्नेछ, खेली खेली जान पर्नेछ। फेरि फर्केर आयौ भनी त म भन्दा नि जान्ने सुन्ने, म भन्दा नि खेल्न जान्ने, म भन्दा नि चल्न जान्ने मेरै गुरु अगाडि ल्याइ राखौँला। फेरि तिमीलाई आज सम्झाइ बुझाइ गरेर तिमीलाई 84 अर्जन बोर्जन खेवा मर्जन गरेर पठाएको छु। तिमीलाई लाती लाएको छैन, कुचो लाएको हो छैन, तिमीलाई हल्डुरले बाँधेको हो छैन, तिमीलाई ल्याई फकाई, तिमीलाई रमाई खेलाई नाची नाची हाँसी हाँसी पठाएको छौ हे बाला जननी। तिमी भिर पखेरमा खेल्ने भए पन झाँग्री सुन झाँग्री, रिठे झाँग्री, रुमाले झाँग्री, तिमी गल्छी गौडामा बस्ने एकै मुखे नाग, दुवै मुखे नाग, ऐरी नाग, बैरी नाग, सेती नाग, काली नाग, तिमी इच्छाधारी नाग, बासुकी नाग, राजा नागरानी भए पनि तिमीलाई सम्मान गरी पठाएको छु। लौ त तिमी गल्छी गौडामा बस्ने कुनै देवी, तिमी शीतल देवी, भुटन देवी, तिमी परमेश्वरी, सिंहे भूमे तिमी लौ त परमेश्वरी, नाग नागिनी भए पनि परमेश्वरी, घरका चोटा कोठामा बस्ने कुलकुलाइनी तिमी पितृदेवी देवता भए पनि परमेश्वरी। आजको दिनबाट यसै बाला जननीलाई दुःख नदी जान पर्छ परमेश्वरी। तिमीलाई सुनको नाङ्लोमा हालेर तिमीलाई 84 अर्जन वर्जन खेवा मर्जन गरी तिमीलाई पठाएको छु ए मेरो बाला। तिमीलाई फलमको ढोका खोली, तिमीलाई सुनको ढोका खोली, चाँदीको ढोका खोली पठाएको छु ए। सयौं समुन्दर पारी तिमीलाई लौ त सुनको ढुङ्गामाथि चढाई तिमीलाई सत्यदेवी साँची राखी पठाएको छु ए। वीरको राजा भए कलवीर राजा, कलवीर रानी भए पनि तिमी जानु ए परमेश्वरी, दुःख नमानी किन, कष्ट नमानी किन जानु परमेश्वरी। तिमीलाई यो ठाउँमा बस्न पाउनी छैन, यो ठाउँमा तिमी खेल्न पाउनी छैन। अब तिमीलाई त हामीले खान दियौं, लाउन दियौं, तिमीलाई 84 अर्जन बोर्जन खेवा मर्जन गरायौं, 84 अर्जन बोर्जन खेवा मर्जन गरायो तिमीलाई, तिमीलाई हँसाइ हँसाइ खेलाइ खेलाइ पठायौं हामीले। तिमीले सेतो घोडा चढ्छौ सेतै घोडा, कालो घोडा चढ्छौ कालै घोडामाथि सवार भई पठायौं हामीले। लौ त तिमी अब आकाश देवीले तिमीलाई साँची राखेर पठाएको छौ, पताल देवीले सिंह भैरव साँची राखी पठाएको छौ। हे मेरो गुरु, यसै बाला जननीलाई आजको दिनबाट सही शीतल बनाइ ल्याउनु, सही शीतल बनाइ ल्याउनु यसै बाला जननीलाई। लौ त अब चङ्गा उड्या जस्तो ज्यान हलुका बनाइ ल्याउनु परमेश्वरी, चङ्गा उड्या जस्तो ज्यान हलुका बनाएर ल्याउनु, सपना बिग्रेको भए सपना सपारी ल्याउनु। दिन दशा गर दशा नौ गर बामारे अनिष्ट लौ त तिमीलाई कालचक्र खड्को आएको भए ज्यामा राजा ज्यामा रानीले लिएर जानु। लौ त परमेश्वरी, मेरो गुरु परमेश्वरी, बाह्र मष्ट कुल परमेश्वरी, मेरो गुरु कृष्ण बहादुर भुजेल, गम्भीर बहादुर भुजेल, टलक बहादुर भुजेल परमेश्वरी, मेरो गुरु जितबहादुर नगरकोटीलाई अगाडि साँची राखेर पठाउ है परमेश्वरी। कुनै हान आउला कुनै बान आउला, बान आए बानिदेऊ, हान आए हानिदेऊ। आकाश बजेर साँची राखी सात जालोडी, महाजालोडी, इन्द्र जालोडी, गटी जालोडी, पङ्खी जालोडी, पङ्ख जालोडी, यो लाला बालालाई आजको दिनबाट परमेश्वरी देखाइदेऊ मेरो गुरु चमत्कार। फट फट फट।